किन भयो?
मैले बाले बा भनेको त बाले नि मलाई बारे। हे बा, मासु कराइरहेछ हेर्नुहोस् न।
मासु करायो।
उता घरमा म्या म्या गरेर मासु कराइरहेछ हेर्नुहोस् न।
मासु पनि कराउँछ? खसी करायो, खसी सोध।
बा, हाम्रो घरमा कहिले खसी कराउँछ?
खसी? खसी अहिले कराउँछ। ल सुन है त। ऊ खसी कराएको सुनिस्?
त्यो त बा कराएको नि, खसी कराएको त होइन।
सोध सोध सोध, खसी खसी तेरो बाउले ल्याएपछि भोलि कराइहाल्छ नि खसी।
खसी खसी
सुत्नु नदिएर।
आधा रातमा उठेर खसी।
फेरि एक बिहानै कहाँ हिँड्न लाग्नु भयो नि?
हाकिम कहाँ दुध ल्याइदिनु पर्दैन? हिँड्ने ल्यायो काला ल्यायो काला ल्यायो जागे पनि म तिमीलाई छोडेर भाग्दिनँ क्यारे?
भाग्नुहुन्छ कि के थाहा? के पनि किनमेल गरेको छैन दसैँको। कसैको घरमा म्या गरेछ, कसैको घरमा बिहा गरेछ, कसैको घरमा घुवाक घुवाक गरेछ, आफ्नै घरमा मात्रै शून्य छ। तपाईँ कराची के पनि आवाज आउँदैन यहाँ। उहाँ उर्मिलाले नयाँ साडी डहल्काएर हिँड्न थाल्छ कि, ताराले नयाँ जुत्ता पटाक पटाक पड्काएर हिँड्न थाल्छ कि, थाहा छ तपाईँलाई?
तँलाई पनि त पोहोर साल नयाँ साडी किन्ने थिइन्, आफू जतन गरेर लाउनु छैन, अरूले कस्तो जतन गरेर लाउँछन् साडी? पोहोर किन्ने साडी यसपालि झुत्रो बनाइछ कि? तँलाई त हेर जस्ता पाताको साडी किनिदिनु जस्ता पाताको।
के रे जस्ताको रे भन्न लाज लाग्दैन? हेर न त्यहाँ एउटा थोत्रो त अब साडी किनिदिएर बस्दा सुत्दा उठ्दा त्यही लगाएपछि फाल्नु क्या आउने? उहाँ पुन्टे साहु कहाँबाट कुरा नआएर बिहाको आएको नि, उहाँ गाँजा बेच्छ अरे भनेर मेरो बाउले नदिएको। बाउले नदिए होइन, मेरै खप्पर फुट्या रहेछ क्यार नि। अब हेर अहिले उहाँ पुन्टे साहुको स्वास्नी सरर मोटरमा चढेर हिँड्या देख्दाखेरि त्यसलाई घोक्र्याएर आफै बस्नु जस्तो लाग्छ। के गर्नु? हेर न अनुहार त्यहाँ हेर ल, नन ग्रेजुएटेड पाँचौँ श्रेणीको अफसर भनेर माग्न पठाए होइन मलाई। अहिले बिहा गरेपछि पो थाहा भयो नन ग्रेजुएटेड पाँचौँ श्रेणीको अफसर भने के रहेछ भने त पिउन पो रहेछ, कति न अफसर भनेर धालाउनु पर्छ।
हो तँ चाहिँ खुब पढे कि नि, तँ खुब पढे कि? त चार क्लासमा चारचोटि फेल भएर तेरो बाउलाई कहाँ लगाएर भिडौँ कहाँ लगाएर भिडौँ जस्तो भएको थियो। म जस्तो नन ग्रेजुएट पाँचौँ श्रेणीको अधिकृत पाउँदाखेरि तँलाई बढी भएको तँलाई।
हेर न त्यो बाउला आफै
आमा, संविधान भनेको के?
तेरै बाउलाई सोध।
बा, संविधान भने के?
यस्ता भुरा भएर संविधान भने के भन्छ? ऊ काङ्ग्रेस र कम्युनिस्टलाई गएर सोध।
बा, काङ्ग्रेस र कम्युनिस्ट भने के?
काङ्ग्रेस र कम्युनिस्ट भने ऊ तेरी आमा र म, अरू को हुन्थ्यो?
आमा र बामा को काङ्ग्रेसको कम्युनिस्ट?
अनि त यो सानो भुरा भएर तँलाई किन काङ्ग्रेस कम्युनिस्ट किन चाहियो तँलाई भन् त? हँ, तँ त बडा प्रधानमन्त्री हुन्छ जस्तो छ बा। त यहाँ बस बस ल भन्, तँ के गरी ठुलो भएपछि प्रधानमन्त्री भएपछि भने के गर्छस् ल भन् त?
म प्रधानमन्त्री भयो भने राम्रो कोट हाल्छु।
के रे कोट हाल्छु रे? प्रधानमन्त्री भयो भने के किन गर्ला भन्ला भन् ठानेको त कोट हाल्छु रे। छोरा, मैले तँलाई एउटा कोट पनि हालिदिन सकेको थिइनँ है। हेर यसपालि दशैँ पेस्की ल्याएपछि सकेसम्म तँलाई कोट होइन भनेदेखि एउटा इस्टोकोट भए नि हालिदिन्छु है। है छोरा, जा ल जा भित्र जा, म दुध लिएर आउँछु।
हेलो, को बोल्नु भयो? भक्तमान? को भक्तमान? भक्त चिनिनँ सर, चिनिनँ मैले त। भक्तमान, ए भक्तमान, ओ नमस्कार हजुर। म त अर्कै धुनमा थिएँ भए चिन्नै सकिनँ मैले त। अहिले कहाँबाट? अहिले पनि फेरि त्यो अन्डरग्राउन्डबाटै बोल्नु भयो कि? हजुर, अब त बाहिर ग्राउन्डमै आएर बोल्नु भयो नि भइहाल्यो नि। हजुर, त्यो तदर्थ समिति ठिक भइरहेछ हजुर, केही फरक पर्दैन। कति दिन चलाउन सक्ला र हजुर यिनीहरूले, हामी पनि हेरौँला नि। सुन्नु हजुर, अस्ति भनेको हामीले यो प्रजातन्त्र ल्याएको भनेर भन्नु त छोरोले आफ्नै बाउलाई जन्माएको बराबर हुन्छ भनेर भन्छ हेर्नुहोस्। ठिक छ हजुर, के छैन, यो हाम्रो अहिले सहने पालो छ नि, सहने पालो छ, सहौँला, के भयो हजुर।
नमस्कार हाकिम साहब।
ओहो डाक्टर साहब नमस्कार, बसौँ न हजुर। म एकछिनपछि गर्छु है। त्यो नम्बर पुरानै ठाउँको नम्बर छ कि अन्तै सरिसक्नु हो? ए त्यहीँ छ। हस् हजुर, हस् हस्, ओके thanks हजुर, नमस्कार। चिया दुई कप ले त,
म सक्दिनँ,
चिया दुई कप ले भन्छु,
सक्दिनँ भन्छु त,
चिया दुई कप ले भन्छु, चिया दुई कप ले न।
सक्दिनँ भने हाकिम साहब।
देख्नुभयो प्रजातन्त्र, यही हो प्रजातन्त्र भनेको। चिया दुई कप ले भन्दाखेरि सक्दिनँ भनेर भन्छ। हाम्रो पालामा भएको भए पुलिस ल्याएर ड्याम ड्याम हिर्काउनु हुन्थ्यो यिनीहरूलाई। के गर्नु, कर्मचारीले छुँदै नछुनु भन्ने अर्डर छ। हेर्नुहोस् डाक्टर साहब, यसलाई यहाँ ल्याएर जागिर खुवाउनु ल्याएको मैले नै, यो यसले लगाइराखेको कमिज मैले नै दिएको कमिज लगाइराखेको छ यसले। मेरै घरको बाहिर ढोकामा बस्ने राखेको छु। अहिले चिया दुई कप ल्याऊ भन्दाखेरि सक्दिनँ भनेर भन्छ।
यस्तोलाई पनि के घरमा राखिरहनु भएको त? खुरुक्क निकालिदिनुहोस् न।
खुरुक्क निकालिदिनु रे, कसरी निकाल्ने? निकाल्न गाह्रो छ हजुर मलाई निकाल्न कम त गाह्रो छ र। मैले मात्रै उहाँ हाकिम साहबको कम त सेवा गरेको छु। कुरा गर्नुहुन्छ। उहाँ हाकिम साहबको घरको चाहिँ त्यो बैठकमा राखेको सोफा सेट, रेफ्रिजरेटर, क्यालकुलेटर, पङ्खा, झ्याल राख्ने पर्दा सबै चाहिँ मलाई अफिसबाट बोकाउँदै घर लग्दै गरेको कुरा मैले आफ्नै भान्जा पत्रकार भएर त मैले अहिलेसम्म कसैलाई भनेको छैन। कसरी निकाल्न सकिबक्सिन्छ र? त्यति मात्रै हो र? अस्ति आन्दोलन हुँदाखेरि प्रतिकार समितिको मिटिङमा हाकिम साहबले आफ्नै घरमा राख्नुभयो भन्ने कुरा त मैले आफ्नै भान्जा पत्रकार भएर त अहिलेसम्म कसैलाई भनेको छैन। गाह्रो छ मलाई निकाल्नलाई। कस्तो कुरा गरिबक्सिन्छ।
नछोनु यहाँ।
अझ त्यति मात्रै हो र? उहाँ हाकिम साहबले बाहिर 4 वर्षको छोरो शुद्ध डेटा लिएर राख्नु भएको छ भन्ने कुरा मैले आफ्नै भान्जा पत्रकार भएर त अहिलेसम्म दुली साहबलाई सुद्धा भनेको छैन।
बट्टा कुरा गर्छस् त,
कस्तो कुरा गरिबक्सिन्छ हजुर।
ल कस्तो,
निकाल्न गाह्रो छ मलाई। उहाँ हाकिम साहबको ठाउँमा हजुर भएको भए हजुरलाई सुद्धा निकाल्न गाह्रो हुन्थ्यो। त्यसरी सजिलो हुन्छ र मान्छे निकाल्नलाई?
ल कस्तो व्रत यो?
कुरा गरिबक्सिन्छ।
मुसुक चिया दिउँ तेरो, जा यो दुई कप चिया लिएर 100 रुपियाँ लिएर गएर बाइक पैसा तँलाई नि जा।
हो, यस्तो काम लगाए पो काम गर्ने जाँगर चल्छ।
सब फटाफटा कुरा गर्छ डाक्टर साहब।
ए उहाँ डाक्टर साहब मान्छे हेर्दाखेरि त बच्चै हुनुहुन्छ, कति चाँडो पढ्नु भयो हो डाक्टर साहब? अब क्लिनिकमा जाउँ भने धेरै पैसा लाग्छ, हेर्नु 60 रुपियाँ फिस लाग्छ है। मलाई एकचोटि राम्रोसँग जान्दिनु पऱ्यो डाक्टर साहब, यो मनमा साह्रै कुरा खेल्छ। हेर्नु डाक्टर साहब, अब घन्टाघरतिर जाउँ भनेर हिँड्यो भनेदेखि धर्रातिर पुगिरहन्छु, अब धर्रातिर जान्छु भनेर हिँड्यो भने घन्टाघरतिर पुगिरहन्छु। के भएको के भएको म चाहिँ एकचोटि राम्रोसँग जान्दिनु पऱ्यो ल डाक्टर साहब।
म त्यस्तो डाक्टर होइन, मान्छे जाँच्ने डाक्टर होइन, म त इकोनोमिक्सको डाक्टर।
हो, उसले मेरो इकोनोमिक्स सेक्सन जान्दिनु नि त।
इकोनोमिक्स भनेको के थाहा छ? इकोनोमिक्स भनेको हिसाब, अर्थशास्त्र, हिसाब।
हो, त्यो हिसाबै बिग्रेर त हो नि म यस्तो कति भएको। यो हिसाबले असाध्यै दुःख दियो डाक्टर साहब मलाई। आज चाहिँ अब त्यो दशैँ पेस्की दिने रे, किनमेल गर्न आइज भनेर चाहिँ स्वास्नीले ढोकामा, अफिसको ढोकामा ठ्याक्क 5 बजे बोलाइरहेको छु। अब एकाउन्टेन्ट चाहिँ पैसा लिनलाई ब्याङ्कमा जानु सट्टा अब तदर्थ समितिको मिटिङमा गएर बसिरहेको छ हेर्नुहोस्। अनि हाकिम साहबले 2 कप चिया ल्याऊ भन्दाखेरि मलाई ल्याउनु मन लाग्छ, न त त्यस्ता 2 कप चियादेखि एक बाल्टी चिया ल्याऊ भने ल्याइदिन्छु म।
यो तदर्थ समिति मैले खोल्या होइन त भाइरे, तिमीहरूकै प्रजातन्त्रले खोल्या हो, के भन्छस् मलाई?
अब तँलाई एउटा फरिया र पेटीकोट किन्दै पैसा सक्यो, अब छोरालाई कोट केले किनेर लगिदिनु? अब कोटको सट्टा बिस्कुट किनेर लगिदिउँ होला।
जसरी भए पनि किनिदिनु पर्छ। कस्तो कुरा गर्नु बा, उहाँ कस्तो आश गरेर बसिरहन्छ छोरो। अब 100-150 रुपियाँ मिठो भयो भने भइहाल्छ नि, जाउँ जाउँ जाउँ, किनिदिनु पर्छ छोरालाई।
आइज नि त हेरौँ एकचोटि। हाम्रो भुरोलाई एउटा कोटको कपडा किनिदिनु पर्ने, कुन चाहिँ हुन्छ सानो हेर्न।
हाम्रो छोरो अलिक कालो कालो छ, ऊ त्यो निलो चाहिँ हुन्छ कि है, ऊ त्यो
त्यो कपडाको मिटरको कति पैसा पर्छ हजुर?
भुरालाई कोटको छ नि, 1 मिटर कति पैसा पर्छ?
कुन यो?
अँ
तपाईँले किन्न सक्दैन, जानुहोस्।
पहिले यति पैसा पर्छ भन्नु न, मोल भन्न पनि सकिँदैन, किन्न सक्दैन भन्छ हो।
होइन, तपाईँले किन्नै सक्दैन, जानुहोस्।
छ्या, कस्तो टुप्या मान्छे रहेछ भने, कति पैसा पर्छ नि भन्नु सक्दैन, कस्तो मान्छे रहेछ, गधाको मान्छे देख्नु पर्यो, कस्तो मान्छे रहेछ यो। छ्या,
मिटरको 1300।
ल ल्याउनुहोस्, 1 मिटर ल्याउनुहोस्, ल ल्याउनुहोस्, काट्नुहोस्। फेरि त्यो पो गर्दैछ यो मान्छे। ल काट्नुहोस् न, काट्नुहोस्, 1 मिटर ल्याउनुहोस्। खै तँलाई अघि मैले राखिदिँदा पैसा त
आफूसँग छ नि त्यहाँ। ए
झिक्नु त्यो पैसा कहाँ, म सिद्धिहाल्यो नि। अहिले 10-20 रुपियाँ बाँकी छ जम्मा, पैसा झिक्दैछ। 100, 20, 30, 40, 50, ल
यो त 150 भयो, 1300 भने अर्को 1150 दिनुहोस्।
1300। हामीले त 150 भन्ठानेर पो लिनु लाग्यो त, 1300 पैसा त छैन हामीसँग। भइहाल्यो, यो कपडा लिँदैन हामी जाउँ नि।
छोरालाई कस्तो
कपडा काटिसक्यो भने लिनु भनेर पाउँछस्?
ए के गरेको,
होइन पैसा छैन भन्दा भन्दा तैँले दिनु पाउँछस्?
होइन, तैँले न्यु खोज्या?
के गरे, के गरे, छोडिदेऊ छोडिदेऊ।
होइन, तैँले न्यु खोज्या?
छातीको रौँ तान्यो यहाँ।
तैँले न्यु खोज्या हो?
के गरे भने यो? ल
तैँले न्यु खोज्या हो, तैँले न्यु खोज्या हो, तैँले न्यु खोज्या हो, तैँले तैँले
ए चिल्लाउन ल, के गरेको यो?
तँलाई पक, तँलाई पक,
के सम्झाछस् तैँले? तैँले के सम्झाछस्?
पकाएको त्यसरी हात हाल्न पाइन्छ?
तँलाई पक।
पैसा छैन भन्दा आउँदै सिटीमा कपडा भिडाउनु खोज्दो रहेछ।
हेलो, पुलिस थाना हो?
ए पुलिसलाई फोन गरेको छ यसले। हामीले मात्रै पुलिसलाई नचिने हो र, हाम्रो पनि पुलिसमा थोरै मानिस छन्।
के गर्दो रहेछ हेरौँ न हामी पनि यसलाई, त्यसै हात हाल्दो रहेछ।
यहाँ मण्डलले मेरो पसल लुट्न आयो, यहाँ छिटो आउनु पर्यो। अर्डर छैन रे। होइन, चोरलाई समात्ने पनि अर्डर चाहिन्छ। कस्तो भाइ यार।
ए नन ग्रेजुएटेड 5औं श्रेणीको अधिकृतले त मण्डली भन्छस् होइन?
सेप्पा उयो।
लाइट त मण्डली कि म मण्डली? त मण्डली कि म मण्डली? त मण्डली कि म मण्डली? नन ग्रेजुएटेड 5औं श्रेणीको अधिकृतलाई त मण्डली भन्छस् होइन? ठुलो धन कमाएर ठुलो।
खोइ त हजुर, यसपालि खसीहरू पनि आइपुगेन।
ए साँच्चै त पख है, म फोन गरेर सोध्छु। हेलो, त्यहाँ हाकिम साहबले पाउँ त? नमस्कार, चिन्नु हो? खै त यसपालि दसैँको खसी त आइपुग्यो नि त। खसी पुऱ्याउनु ल्याउनुले घर देखेन कि क्या? म चाहिँ खसी चामल उतैबाट आउँछ भनेर केही नकिनिकन बसिरहेको छु यहाँ। हजुर, प्रजातन्त्र आयो भन्दैमा खाइपाइआएको कुरा त कटाउनु भएन नि। के त यसपालि मैले किनेरै खानुपर्ने भयो त? ठिक छ, होइन होइन, ठिक छ ठिक छ। अब यो ओह्रालो लागेको मृगलाई बासुले नि खेद्छ भन्थ्यो नि, तर होस गर्नुहोस् है, मृग पुरा ओह्रालो चाहिँ लगाइसकेको छैन। हेर्नुहोस्, मृग फेरि उकालो लाग्यो भने तपाईँहरू ओह्रालो लाग्नु पर्ला फेरि। के कुरा गर्नु छ हेर्नुहोस्।
मिल्दैन रे यसपालि खसी।
खै मिल्दैन रे, सबै बलेकै आगो त ताप्छन्। अहिलेलाई हामी अलिकति निभिरहेछौँ नि।
पोहोर परार त मलाई माताजी भनेर साडी ल्याउनेका ताती हुन्थे। यसपालि त माताजीलाई साडी पनि ल्याइदिएनन्, पिताजीलाई कोट पिस पनि ल्याइदिएनन्।
ठिक छ, केही छैन, धेरै वर्षपछि यसपालि किनेर खानुपर्ने भयो, त्यति न हो। म भोलि ब्याङ्कबाट 20,000 रुपियाँ झिकेर दिउँला, त्यसैबाट दशैँ टार्नु। के हाल्नु त अब,
त्यति जाऊ 20,000 रुपियाँ दामले मैले यत्रो ठुलो दशैँ कसरी टार्ने? नाइ, म त सक्दिनँ।
दुःख सुख गरेर टार न, छ भन्दैमा धेरै भरभर पनि त गर्नु हुँदैन नि। क्या
ओहो, ज्वाइँ छोरी पाल्नु भएछ। म त बिहानै के अरे खानी गरेर पाल्नु होला भनेको त किन यति अबेर? आउनुहोस्, बस्नुहोस्। नमस्कार, बस्नुहोस् बस्नुहोस्।
आराम छ?
सन्चै छ। तपाईँलाई नन ग्रेजुएटेड पाँचौँ तहको अधिकृत रे औँलाले झ्यालबाट हेरिरहेछ, कस्तो जुत्ता लाएर आउनु भयो ज्वाइँ साहब?
तपाईँले यो जुत्ता हेरेर छोरी दिनुभएको कि अनुहार हेरेर छोरी दिनुभएको ससुराज्यू?
जुत्ता हेरेर छोरी दिनु पर्दो रहेछ, अनुहार हेरेर दिइयो, त्यही गल्ती गरियो। ल टिका लाउँ, दुर्गा भवानीले रक्षा गरून्। अर्को वर्ष टिका लाउनु आउँदा प्वाल परेको जुत्ता देख्नु नपरोस्।
तिम्रो टिका तिमी नै लाउ ससुरा बुढो। अनेक थरी भन्दो रहेछ टिका लाउनु मान्छेलाई। कलपरिया लाउने जस्तो लाउनु तिमीले के भन्छ? ल आइज, घर जाने पनि बस्ने यहीँ बस। जुत्ता सुत्ताको कुरा गर्दैछ ठुलो मान्छे भएको।
ए मेरो जुत्ता ए कसले लग्यो? तपाईँको जुत्ता ऊ त्यसले लिएर ठोक ठोक ठोक।
हजारभन्दा कम हानेन, हजारभन्दा कम हानेन।
मेरो 2000 ल, मेरो 2000 2000
2000 ल ल। परमेश्वर लक्ष्मी भगवान, परमेश्वर भगवान। चौका। कति कति हान्ने? कति कति?
10,000 हान्ने कि नानी? 10,000 हान्ने कि नानी?
10,000 त म हान्दैन।
ल
किन छोड्ने त?
छोड्नु पर्दैन, 10,000 हान्नुपर्छ।
किन छोड्ने? 10,000।
10,000 ल भयो अर्को। यता पनि 10,000, यता पनि 10,000।
ल हान्यो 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 हान्यो। परमेश्वर लक्ष्मी भगवान। 10,000 रे 10,000। खाली गरौँ, खाली गरौँ, यहाँ मार्न आयो। ए गजेन्द्र आमा, तैँले मलाई चिनिस्? तैँले मलाई चिनिस्? सुट पेन्ट, सुट पेन्ट कस्तो लाग्यो सुट पेन्ट?
हेर कस्तो राम्रो देख्या, आफूलाई मात्र लिएर मलाई चाहिँ नलिएर आफूलाई मात्र।
मैले तँलाई यसपालि दशैँमा 5 जोड साडी ल्याइदिएछु, 5 जोड।
5 जोड?
1 2 3 4 5।
यो सबै मलाई?
यो सबै तँलाई। यो कसको लुगा सिरेको यो?
यो छोराको।
ए यो थाने लुगा फ्याँक्दे। छोरालाई पनि मैले 5 जोड लुगा ल्याइदिएछु, 5 जोड। ल
छोरालाई पनि 5 जोड।
पत्याउँछेस्? मैले बाहिर 22 धार्नीको खसी पनि ल्याएको छु।
खसी 22 धार्नीको?
म जत्रै छ।
तपाईँ जत्रै। ल मलाई के दसैँलाई त के गर्ने होला? अनि त्यत्रो पैसा कहाँबाट पाउनुभयो त?
मैले जुवा जितेको जुवा, जुवा जितेको जुवा।
जुवा? आमै, तपाईँ मलाई कति माया गर्नुहुन्छ।
तैँले पनि त मलाई कस्तो माया गर्छस् नि।
बा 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 बा,
के
खै हामी कहाँ खसी गराएको?
खसी होइन, अब तेरो बाउको हाड कराउँछ।
बा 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 बा।
खाने काल
बजारभरि त करेन्टै करेन्ट छोडे बा। जुन चिजलाई हात हाले कि त करेन्टले त हातै फाल्दिने।
आफूले त केही किन्दा नि किनेन, सबै सस्तो लाग्यो मलाई त।
बढी कुरा गर्ने होइन भइरे नि। ऊ यो सामान चाहिँ ऊ यहाँ बैठक कोठामा ले, अनि ऊ त्यो सामानहरू जुन तल राखेको छ नि तिनीहरू चाहिँ भँडार कोठामा लैजा। त्यो सामान ती पक त ला यो साडी यसपालिको दसैँको भाग। ल के हेरे कि त्यसरी? केही नि भएको छैन, लायो हुन्छ। त्यो अस्ति आइरन लाउँदाखेरि अलिकति डढेर पुवाल मात्रै परेको थियो, त्यो पनि लाउँदाखेरि मुजामा परेको छ। ला न ला,
साडी नयाँ रहेछ, फेरि डढ्या पनि मुजामा पर्दो रहेछ। तपाईँ नै लाउनुहोस्, मलाई यही भए पुग्छ, अरू चाहिँदैन।
के विधि चढे कि हो कुनी यो? कुकुरलाई घिउ नपच्या भने यही हो। त्यस्तो राम्रो साडी दिँदाखेरि पनि नलाउने, ए फालेर जान्छ। सुन्छ हजुरले? यसको लोग्ने त झन् यस्तो टुप्पिया छ, बोलेर बोलि नसक्नु छ। बिहान मैले बगैँचामा ए भइरे पानी हाल्दैन भनेर भनेको, आकाशबाट पानी झरिरहेको छ किन हाल्नु पर्यो र भनेर भन्यो। मैले भनेपछि त छाता ओढेर भए पनि त हाल्नु पर्थ्यो नि। यस्तोलाई त अहिले नै निकालिदिन्छु, बुझ्यो? अहिले नै निकालिदिन्छु। तिनीहरूको त मुख हेरेर पनि मलाई त एलर्जी हुन थालिसक्यो।
भनेर के गर्ने, हाम्रो आन्ध्रा भुँडी सबै थाहा छ, फेरि भान्जा पत्रकार भनेर भन्छ। अहिले हाम्रो सहने बेला छ, सहौँ, पछि मौका मिलेपछि भर्याङको छेउमा राखेर पछिल्तिरबाट लात्ताले पाक्क हान्नुपर्छ यिनीहरूलाई।
आज म सपिङ गएको थिएँ। यसपालिको दसैँलाई हजुरलाई एकजोर सिम्पल लुगा ल्याइदिएको छु। आफूलाई पनि सिम्पल नै छ। काल समय पनि राम्रो छैन, झकी झकाउ लुगा लाउनु पनि हुँदैन के। साँच्ची यसपालि कहाँ कहाँ टिका लाउन जाने हो नि?
नातागोता बाहेकै पनि यसपालि त यो काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीमा पनि टिका लाउन जाउँ कि भनेर विचार गरिरहेको छु मैले।
आमै जानु त पर्छ नि, बुद्धि त हजुरको छ बा, कस्तो विचार गरी बक्सिन्छ।
कङ्ग्रेस पार्टीको लागि त एकै ठाउँमा गए पुग्छ, कम्युनिस्ट पार्टीमा त कहाँ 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 7-8 ठाउँमा जानुपर्छ, त्यो पनि घरै थाहा छैन मलाई त।
खोजी खोजी भए पनि जानुपर्छ, 100 ठाउँमा भए पनि जानुपर्छ। तिर्खा लाग्ने मान्छेले कुवा त धाउनै पर्छ नि। अच्छा, अब यति टिका निधारमा टाँस्दैमा यदि जिन्दगीभर बन्छ भनेदेखि, बाटो खुल्छ भनेदेखि किन नजाने, जानुपर्छ।
हो नि, उहिले होस् अहिले होस् जागिर बलियो गर्ने फर्मुला त उही त होला नि। त्यसकारण यसपालि टिका लाउन जाने बेलामा म मात्र होइन तिमी पनि जानुपर्छ। त्यसले गरेर अलिकति फ्यामिली रिलेसन अलिक क्लोज हुन जान्छ नि। त्यसैले यो दसैँ पछि पनि पार्टी लिडरहरूको घरमा श्राद्ध पर्ने बेलामा त्यहाँ गएर 5-7 पनि गाँच्न गइदिनु, बुझ्यौ? अनि तिनीहरूको घरमा बिहे व्रत बेलामा पनि 2-3 दिन त्यहीँ बसेर काम गर्ने गरेर गइदिनु।
हेत्तेरी, मैले गर्नुपर्ने कुरा त म गरिहाल्छु नि भने हजुरलाई के को चिन्ता? भएर बस्योस् न।
होइन। खसीको कति पर्यो यो?
1300।
150। कहाँ किन्नु भयो? कहाँ?
ल 150मा पनि खसी पाउँछ? 1300, 1300।
1300। ए मैले त 150 भनेको सुन्दा, म यो 1300 भनेको खालि 150 सिवाय सुन्दैन। के भयो के भयो? अस्ति एक ठाउँमा त झगडै पऱ्यो 1300 र 150मा।
खसी राम्रै हो। भान्जा भाउ के हो भान्जा भाउ,
मामा
तिमी त दिउँसै सुतिरहेको रहेछौ।
अलिकति खाएर सुतियामा भुसुकै भयो मामा। बस्नु
भान्जा भाउ, भान्जा भाउ के छ, बेसी छैन त भान्जा भाउ?
के बेस भन्ने मामा, हामी पत्रकारहरूको छ नि मामा भोक हडताल थियो मामा, भोक हडताल।
ए
6-6 घन्टा त म भोक हडतालमा भाग लिएर आएँ मामा। त्यो हडतालमा भाग लिनेखेरि मामा मेरो पेट पोलेर अनसन तोड्दाखेरि मामा अलिकति ग्लुकोज पानी खाएको थिएँ। मलाई त मुखै तितो भएर आयो मामा। हेर्नुहोस् न, यसो बाहिर गएर हेर्दाखेरि एउटा क्वार्टर किनेर के खाइदिएको थिएँ मामा, बल्ल सन्चो भयो मामा मलाई। अहिले मलाई कहीँ लागेको जस्तो चाहिँ देखिन्न कि मामा?
छैन छैन, डुङडुङ गना पनि छैन।
हो मामा, मेरो यही एउटा असाध्यै राम्रो बानी छ मामा, बुझ्नुभयो नि? जति खाए पनि लाग्दैन मलाई।
भान्जा भाउ यसपालि दसैँमा तिमीलाई टिको लाएर दसैँ दिने पैसा पनि भएन, 1000 रुपियाँ जति सापट दिन्छु कि भनेर आएको भान्जा भाउ म त।
1000 रुपियाँ के काम 1000 रुपियाँ दक्षिणा दिनु पर्यो मामा? मामाले त भान्जालाई टिका लाएर आशीर्वाद साशीर्वाद दिए पुगिहाल्छ नि। बरु ए मामा 1 रुपियाँ दाम छ कि यही टिका लाएर दक्षिणा दिनुहोस्। लाउनुहोस् मामा, लाउनुहोस्।
खसी पनि किन्न सकेको छैन भान्जा भाउ, तिम्रो भाइले साह्रै रहर गरिरहेछ खसी काट्ने, फेरि आफूले एकजोर लुगा पनि हाल्न सकिएन, के गर्ने म त भान्जा भाउ।
ल म चाहिँ मामाको तलब बढ्यो भनेर चाहिँ म चाहिँ मामाका पैसा सापट माग्न आउँ भनेर विचार गरेको। मामा भयो भान्जाका। मामा भान्जालाई, तपाईँको भान्जालाई प्रजातन्त्र फापेन मामा, फापेन। पहिले पहिले हङकङ जाने टिकट पाइन्थ्यो, त्यो पनि बन्द। अफिस अफिसमा हाकिमहरूलाई यसो तर्साएर प्रगति विवरण र विज्ञापन छाप्नु पाइन्थ्यो, त्यो पनि बन्द। फेरि यो मेरो पत्रिका त मामा मण्डलीको पत्रिका भनेर मामा बजारमा कसैले किन्दैन मामा। यो प्रजातन्त्र आइसकेपछि मामा यो तपाईँको भान्जा पत्रकार त अल्पत्रकार बन्यो बाबा। ल हेर्नुहोस्।
जम्मा 200 रुपियाँ बाँकी छ, किन्नुपर्ने सामान पनि 200 थोक छ।
बा डमरू।
के
डमरू।
पैसा मरु के डमरू?
डमरू।
पैसा मरु भने
डमरू।
पैसा मरु भन्छ त डमरू डमरू। जाऊ जा जा, ए मलाई पिर्न जन्मिया शनिश्चरे, पैसा मरु भन्छ त डमरू डमरू। ए यो खसी कसको? ए यो खसी कसको? यो खसी कसको? हँ, यहाँ एउटा खसी आएर चाहिँ यो खसी कसको भने? ओहो, कहाँबाट यो खसी मेरो कोठामा आयो? न यो खसी मेरै हो कि? मैले त खसी किनेको थिइनँ क्यारे।
कहाँबाट आयो खसी? भैरे, ए भैरे, भैरे, पैसा नभएको बेलामा कोठासम्म आएको खसीलाई नछोड भैरे, नछोड, चप्पा भैरे चप्पा। पैसा नभएको बेलामा कोठासम्म आएको खसीलाई नछोड भैरे, नछोड, चप्पा भैरे चप्पा। फेरि कुन चाहिनेको खसी हो थाहा पायो भनेदेखि जिन्दगीभरि आफ्नो नामै खसी चोर भइरह्यो भन्छ। तैँले सानो बेलामा पनि त यसै गरी भान्सामा उडेर आएको एउटा कुखुरा काटेर खाएको थिइस् नि, कसले थाहा पायो नि क्यारे? मुखसम्म आएको खसीलाई चप्पा भइरे चप्पा, नछोड भइरे। जिम्दै खसी चपाउने कुरा भएन क्यारे भइरे। फेरि काट्दाखेरि कसैले देख्यो भने नि टिट बुद्धु मोरो, यो खसी लगेर पहिला बेचिदिए अनि त्यही पैसाले अर्को रङको खसी किनेर ल्यान अनि सबैले देख्ने गरेर छ्याक्क काट्न, कसले थाहा पाउँछ? बुद्धि नभएको भैरे मोरो।
आ मुनि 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 आ आ आ आ मुनि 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 आ आ
मुनि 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 आ आ आ आ आ मुनि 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 आ।
त्यहाँ पनि छैन।
अह छैन, हेर्छस् न, खसी बानेको डोरी यहीँ छ, खसी नै छैन, हेर्छस् न। कस्तो कहाँ गयो होला?
घरमा बसेर राम्रोसँग हेर्नु पर्दैन तिमीले?
कस्तो कुरा गरिरहेको छ नि? म माथि बसेर जिरा कुट्दै थिएँ नि त।
खसी नै हराए के जिरा कुट्छौ अब, आफैलाई कुटे मात्र अब। ए भएर हाम्रो त खसी नै हरायो, हेर न तैँले देखिस्?
ल मार्यो, यिनीहरूकै खसी पर्यो क्या हो?
मैले देखिनँ। कस्तो रङको खसी हजुर?
कालो रङको यस्तै यस्तै हो, कालो रङमा सेतो छिरबिरे भएको छ, हेर न कस्तो।
हो त रहेछ नि।
कालोमा छिरबिरे, यो त रातोमा छिरबिरे, मैले त कहीँ देखाएको छैन। कति पैसा परेको हजुर खसीको?
1800 परेको थियो नि अब।
थुक्क, मैले चाहिँ 1600मा बेचेछु, 200 रुपियाँ घाटो लाग्यो। आफ्नो पैसा होइन के होइन, घाटो लाग्यो लागोस्।
त्यो खसी चोरेर खाने मान्छेको मुखमा त स्याउ स्याउ किरै परोस्, लज्जा।
मैले बेचिहालेँ, आफूले खानुपर्ने होइन, जसले खान्छ उसकै मुखमा किरा पर्छ, मलाई के मतलब?
त्यो खसी हराएको होइन, बुझ्छौ? त्यो खसी त कसैले चोरेर लिएर गएको हो। जसले त्यो खसी चोरेर लिएर गएको हो, हे भगवान परमेश्वरी, त्यसको हात ठनक्क लाएर भाँचिएर 6 महिनासम्म अस्पतालमा प्लास्टर गरेर बस्नु पर्यो। लज्जा, मैले सराप दिएँ, मैले सरापेको त लाग्छ लाग्छ। त्यति मात्रै हो र फेरि 6 महिनापछि निको भएर आएपछि त्यही अस्पतालकै गेटमा फेरि मोटरसाइकल ल्याएर ठ्याङ्ग हानिदियोस् र फेरि त्यही हात नै 6 महिनासम्म प्लास्टर गरेर बस्नु परोस्। लज्जा त।
त्यसरी सरापेर लाग्ने हो भनेदेखि त 17 सालमा लागू भएको पञ्चायत व्यवस्था 18 सालमै सकिसक्थ्यो। त्यही पनि घुस खानेको स्वास्नीले सरापे के लाग्थ्यो र?
अझ त्यति मात्रै हो र त्यो खसी चोर्नेलाई त
के त्यहाँ थुचुक्क बसेर सराइरा खसी माथि कौसीतिर गइरहेको छ कि माथि गएर खोज्नु जान एकचोटि।
आफूलाई कस्तो भइरहेछ खालि कराएको छ।
ए यो खसी पाइयो? ए खसी पाइएछ है।
हराएको सामान पाइन्छ। यो खसी तैँले हाकिम साहबको भन्दा नि, यो त हाम्रो खसी, हाम्रो,
ए यो हाम्रो खसी?
मैले किनेर ल्याएको।
ए
राम्रो खसी हरायो मेरो, कसले खायो होला ल? ओ मिस्टर, यहाँ तेरो आफ्नै तस्बिरमा भैरेको खसी कस्तो लाग्यो, के विचार छ? ए मुला तस्बिर, मुला हाकिम भएर पनि पिउनको खसी चोरेर खानुहुन्छ? पिउन भनेर हुन्छ? बानी कस्तो छ नि त्यसको? अस्ति 2 कप च्यालले भनेर भन्दाखेरि मान्छेको अगाडि सक्दिनँ भनेर भने होइन त्यसले। त्यस्ताको खसी पनि बाँकी राख्नुहुन्छ कहीँ? हुन त हो तस्बिर, फेरि भान्जा पत्रकार भन्छ, केही गरी थाहा पायो भने त पिउनको खसी हाकिमले चोरेर खायो भनेर छाप्छ नि अखबारमा। उसै त आफ्नो जागिर कमजोर भइरहेको छ यहाँ। ए मुला डर छ रे, थाहा पाए पो छाप्छ, थाहा पाएन भने कसरी छाप्छ? थाहा पाइहाल्छ नि, एउटै घरमा बस्या छ, भुत्ला देख्छ, काटेको देख्छ, अझ वर्षै पछि मारै पहिरोले हान्ने गरेको छ। अरे त्यत्रो हाकिम भएर बुद्धि हेर बुद्धि यसको। पहिले त्यो खसी लगेर बेच्दे, अनि त्यही पैसाले अर्को खसी किनेर लिएर आइज, अनि त्यही भैरेलाई काट्न लगाएन, अनि कसरी थाहा पाउँछ? बरु त्यो मासु पकाएपछि एक कचौरो जति मासु त्यसलाई पनि दिएर पठाइदिए। ठिक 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 भनिस्, ठिक तस्बिर, ठिक, स्याबास स्याबास तस्बिर। आखिर तस्बिर कसको, मेरै त हो। स्याबास स्याबास। सुतिरहेको रहेछ बिचरा, सुत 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 सुत।
नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई ताल पर्यो, ती हामी सोझालाई बाखैमा गाल पर्यो। कहाँ अचानक बस्छ? यहाँ आएर बस्न बासँगै। सनिस्टरे बस यहाँ।
गजेर ल बाउ, ल बाटालाई। अहिले त्यहाँ बुवाले खसी छ्याक्क पारेपछि रक्सी थाल्नुपर्छ है। ले है है, त्यो रमत ले त।
ल खसी छ्याक्क पार्ने बेला पनि भयो। ए गजिनामा तँ यहाँ हेरेर यसले यो खुकुरी चलाउला है, हात काट्ला, म चाहिँ भित्र गएर खसी लिएर आउँछु। ए गजिनामा,
हजुर किन?
तैँले यहाँ मेरो जनै काटे हो?
ए के नचाहिने कुरा गराउनु भयो भने म अब कहाँ तपाईँको जनै टुप्पी काटेर नि भने।
यो जनैमा साँचो राखिदिए, साँचै छैन त जनै काटिरहेछ।
तालचा त मार्नु भएको थियो हिजो राम्रोसँग।
कहाँ हिजो मैले तालचा मारेर दुईचोटि तानेको। के भयो के भयो, जनै त काट। ल तालचा मारेर साँचै झिक्नु बिर्सेछु।
फेरि यो जनै कसरी चोडियो मेरो? खसी खै खै खसी? ए गजेन्द्र आमा, ए गजेन्द्र आमा,
फेरि किन के भयो?
होइन भित्र खसी त छैन हो। खसी बाँध्ने डोरीले त कुकुर पो बाँधिरहेको छ।
लौ न, त्यही त बिहानदेखि किन कुकुर मात्र कराएर भने त लौ न, के गर्ने अरे भगवान्।
मैले त हिजो खसी किनेर ल्याएको हो कि?
बिना बादल असिना आउँदैन हो, माया लाग्छ बोलाउन सक्दिन है।
पारिदिएर
ए किन के हो, किन सबैजना चुप्प?
हाम्रो खसी त कुकुर भएछ।
खसी कुकुर भएछ कसरी?
हाम्रो खसी त चोरेर उहाँ खसी बाँध्ने डोरीले कुकुर पो बाँधिदिएको रहेछ।
भनेपछि त्यो खसी चोर्ने मान्छे त नामी जोक्कर होला जस्तो त। कुन चाहिँ नै काम होला हो हेर। अब मेरो खसी हिजो हराएर आज नयाँ खसी किनेर ल्याउँदैछु, यहाँ तिमीहरूको खसी फेरि हराइसकेछ।
हामी जस्तो गरिबको खसी चोरेर खानेको त हे परमेश्वरी दुर्गामा त अझको रातै काट्न नपाओस्।
तिमीहरूको खसीको मासु मैले खाने होइन के होइन, जतिसुकै सराप न मलाई के मतलब।
के भएको यसपालिको दशैँ? तिमीहरूको पनि खसी हरायो अरे होइन?
त्यही त हेरिबक्सियोस् न।
त्यो यी नजिकतिरको चोर हुनुपर्छ, सबै आनी बानी थाहा भएको, नत्र हिजो पनि आज पनि दुई दुईवटा खसी कसरी हराउँछ? हँ, त्यहाँ महाबौद्धमा वीर देखाउने ठाउँ छ अरे, त्यो गजेन्द्रलाई सँगै लैजानु, हातमा कालो दलेर हे वीर हाम्रो खसी चोर्ने चोर को हो देखाइदिनु भनेपछि कहाँबाट आयो, कसरी आयो, कहाँ गयो भन्ने कुरा छर्लङ्गै सिनेमा देखा जस्तै देखाइदिन्छ अरे। दुवैजना सँगै गइसियोस् अनि दुइटै खसी चोर पत्ता लागिहाल्छ नि।
कहाँ बिर्सिर देखाउनु नि, नचाहिने कुरा गरेर हुन्छ
हुन्छ भने गइसियोस्। अस्ति मेरो उहाँ भाउजूको नेक्लेस हराएको थियो माइतीमा, सबै पत्ता लगाइदियो।
जानुस् न त, तपाईँहरू छोरा भयो भने जानुस् न। कि दुल साहब र म जाउँ?
पर्दैन। बर्तन जान्ने मान्छे।
हो भने। यो आइमाईहरूले अन्धविश्वासमा विश्वास गर्ने पटक्क मन पर्दैन मलाई। भइरे भइरे अँ खा भइरे र बिचरा पानी सानीसित तताइसकेको रहेछ खसी काट्नलाई। छोडिदियो, त्यो हराएको खसी पाइँदैन। सुन, तेरो खसी हराइहाल्यो, अब मेरो खसी एकपल्ट काट्दै है है भरे है है उठ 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 आइज उठ। ए गइले खै त्यो पानीले खसी पकाउनलाई।
बा मेरो डमरू नै फुट्यो। बा हाम्रो खसी हराइहाल्यो, मासु नपकाउने।
छैन। नमस्ते हाकिम साहब।
अघि बिहान भर्खर भेटेको मान्छे अब फेरि के को नमस्कार गर्ने अहिले तुरन्त तुरन्तै।
ल ल,
हाकिम साहब,
किन
यत्रो ठुलो दशैँ चाड छ, टोल गल्ली बाटो सब मग मग कबाब पकाएको बास्ना आइरहेको छ। आफ्नो भने खसी पनि हराइहाल्यो। हाकिम साहब, 1000 रुपियाँ सापट्टि भए पाउन म तिहार पेस्की आउन साथ तिर्छु हाकिम साहब।
मसँग भए भए तँलाई त्यसै दिन्थेँ म, 10,000 रुपियाँ दिन्थेँ, तिर्नै पर्दैन थियो तैँले मलाई। अब तँलाई थाहा छँदैछ मेरो पनि यसपालि डबल डबल खसी किन्नु पर्यो क्या। ल एकपल्ट ल तैँ समात त, ल समात ले। अन्त कतै खोज्न जा।
अन्त कहाँ जानु हाकिम साहब? मेरो बाउ भने पनि हाकिम भने पनि हजुर त हो नि, अरू को छ र मेरो?
अब मेरो पनि पिउन भने पनि छोरा भने पनि तैँ एकजना त होस्, तर के गर्नु भएर पैसा छैन आफूसँग यहाँ अहिले।
त्यसो नभनी बक्सोस् न हाकिम साहब। मैले पनि त हजुरको कति गोप्य गोप्य कुराहरू आफ्नै भान्जा पत्रकार भएर पनि त अहिलेसम्म कसैलाई भनेको छैन क्यारे।
भन्ने जा, जे जे भन्नु मन लाग्छ भन्ने जा। एक दिन होइन दुई दिन होइन, जहिले पनि भान्जा पत्रकार भान्जा पत्रकार हुन्छ, के केटीलाई तर्साएको छ तर्साइरहन्छ। त्यस्ता त पत्रकारहरू 20-30 जना त मैले पनि यहाँ खल्तीमा हालिराखेको छु यहाँ। जहिले पनि भान्जा पत्रकार भान्जा पत्रकार, चाहिने नचाहिने कुरा।
म अझ पनि कसैलाई भन्दिनँ हजुर। अझ पनि हजुरको कति कुराहरू म गोप्य नै राख्छु। यो घर बनाउँदाखेरि हजुरले एक टिप रोडा अफिसमा खसाल्ने, एक टिप रोडा यहाँ घरमा खसाल्ने, एक टिप इँटा अफिसमा खसाल्ने, एक टिप इँटा यहाँ घरमा खसाल्ने गरेको कुरा म आफ्नै भान्जा पत्रकार भए पनि म अहिलेसम्म कसैलाई भन्दिनँ, गोप्य नै राख्छु। हेरिबक्सी हजुर, हजुरले लैनचौरमा हजुरले डेरा लिएर चाहिँ हजुरको 4 वर्षको छोरो पनि राखिबक्सेको छ भन्ने कुरा म आफ्नै भान्जा पत्रकार भए पनि म दुलीसाले सुद्धा भन्दिनँ, म गोप्य नै राखौँला।
तल
तर याद गरिबक्छु हजुर, मलाई धेरै चित्त दुख्यो भनेदेखि सधैँ म यो कुरा मनमा राख्न सक्दिनँ।
कत्रो कत्रो स्वर।
म त भनिदिन्छु, म त
के भयो?
भैरे मऱ्यो अब, भैरे मऱ्यो अब,
के भयो?
हजुर, यसले जे पायो कुरा लाउला, यसको केही कुरा पनि विश्वास नगर्नु यसको कुरालाई।
भैरे मऱ्यो अब।
यस्तो बेकुब छ भनेदेखि ल ल ल ल ल, चङ्गा पनि कहाँ अड्क्यो। ल ल ल ल ल ल ल ल ल।
हे भगवान, कस्तो पक्षपाती तिमी। यो संसारमा भैरे भन्ने मान्छे पनि एकजना छ भनेर मैले नै तिमीलाई सम्झाइरहनु पर्छ? तिमीले नै मलाई सृष्टि गरे होइन? संसारको घरमा दुनियाँसँग दशैँ मनाइरहेको छु, मलाई चाहिँ तिमीले एउटा खसीसित मिलाइदिनु पर्दैन? के गरे आयो? हे भगवान, यसपालि दशैँमा मैले एउटा खसी पनि काट्नु पाइनँ भनेदेखि चाहे तिमी रिसाउ चाहे खुसाउ, म तिम्रो मन्दिरमा जिन्दगीभर कहिले पनि खुट्टा टेक्न आउँदिनँ। ल त, के गरे आयो तिमीले यो? बोका भाइ, थेत, भगवान्लाई घाँटीमा घन्टी झुन्ड्याएर छोडेको बोका देखेर थुक निल्छ मोरो भैरे। भगवान्लाई चढाएको पेडा खानुहुन्छ, लड्डु खानुहुन्छ, बोका खानुहुने रे? खानु भइहाल्छ नि बोका प्रसाद। थेत, भगवान्ले थाहा पायो भने के भन्ला? म त खान्न भए के भन्ला भगवान्ले?
खा भैरे खा, म केही भन्दिनँ, मेरो प्रसाद सम्झेर खा। लैजा भैरे लैजा।
हजुरको चल सम्पत्ति सिद्धिमा कुन मुखले खाउँ प्रभु?
तँलाई त्यस्तै अप्ठ्यारो लाग्छ भनेदेखि मलाई 5 रुपियाँ दाम फेरि चढा, अनि किनेको सम्झेर लैजा न। लैजा भैरे लैजा।
परमेश्वरी भगवान।
चिरञ्जीवी भएस् भैरे, त चिरञ्जीवी भएस्।
जा भन्छु त, जा भने, जा भने, जा जा। कस्तो बोका रहेछ यो पछि पछि आउने, जा भने।
दसैँको बेला छ, यस बेला भइसक्यो, भिड हुने हो किन? अनि भर्खर कपाल कोर्दैछु, अलिक छिटो गर न।
तयार भइहाल्छु नि एकैछिनमा। देख्छौ भैरीले कत्रो बोको ल्याएको, अघिसम्म पैसा छैन भन्थ्यो होइन?
त्यसकै भान्जा पत्रकारले दियो होला नि।
हामीलाई सुनाउनलाई बोकाको घाँटीमा घन्टी सुद्धा झुन्डाएर ल्याएको हेर्छ न।
नसुने जस्तो गरेर बस्नु भइहाल्छ। ल अलि छिटो। अँ भैरे, हामी एकैछिन बाहिर गएर आउँछौँ, घर राम्रोसँग हेर है।
हस् हस्, म छु।
हस हस मात्रै भन्ने होइन, हामी नफर्कुन्जेलसम्म घर राम्ररी हेर्ने नि भनिदिएको छु फेरि।
अहिले चोर्याओस्, अहिले पनि तैँले चोर्याओस्। थप्पड झ्याम झ्याम हानेपछि अनि भन्छ यसले, हान न बेकुफ।
अस्ति चाहिँ हो, अहिले त राम्रो राम्रो होइन।
के भयो के भयो?
हेर्नुहोस् हजुर, यो मान्छेको त्यहाँ पर भात बेच्ने होटेल छ। अस्ति पनि एउटा मन्दिरबाट बोको हरायो, लगेर काटेर पकाएर बेचेछ। आज पनि फेरि यही मन्दिरबाट एउटा बोको हरायो।
छाडिया दसैँलाई सिला नयाँ कोट च्यातेर छाडिया। होइन, बोका चोर्नै आउनु पर्यो भने सधैँ यही मन्दिर आएर चोर्न आउला भने म, अरू मन्दिरै छैन क्या नेपाल। छाडिया।
कस्तो रङको बोका हरायो? कस्तो?
खैरो रङको बोका हजुर, घाँटीमा घन्टी पनि झुन्ना छ।
खैरो रङको घाँटीमा घन्टी झुन्ड्याएको रे?
त्यही त, पैसा नभए मान्छेले कहाँबाट त्यत्रो बोका ल्यायो भन्दै थिएँ त म।
भइगयो, उसलाई छाडिदिनुहोस्। खैरो रङको घाँटीमा घन्टी झुन्ड्याएको होइन? ल आउनुहोस्।
त्यस्ता छोडिदियो
त्यस्तालाई माया गर्छिन्छ हजुर। ल आउनुहोस्। के गरेर भने?
ल तिमी एकजना हिँड, अरू यहीँ बस। ल जाऊ।
हस् हस्, बेच खानु समाउनुहोस् है, यो भात छ।
बा खसी कान्छे दिनुहोस् है, म पोलेर खान्छु।
खास तैँ बच्चालाई घिचाउनलाई त हो नि मैले यत्रो सबै दुःख गरेँ। के सिङ्गे खाने भने खान, तैँ बच्चाले खुवाउनु ल्याएको त हो नि। ल यहाँ आइज, यो डोरी समात, त डोरी समात, बुवा चाहिँ यसलाई छ्याक्क पार्छ है। दुईजनाले काट्नै गाह्रो हुन्छ। राम्रोसँग समात, राम्रोसँग तन्का है।
तैँले यो बोका कहाँबाट ल्याएको ल भन त?
पैसा तिरेर टुनी खेलबाट किनेर ल्याएको नि। के कुरा गरिबक्सिन्छ हजुर पनि?
बढ्ता कुरा गर्छस्?
यो बोका त होइन त, मन्दिरको बोका खैरो खैरो छ, यो त फेरि कालो कालो छ।
होइन, अघि न त यो बोको खैरो थियो त, अहिले त फेरि कालो कालो छ। लापख। ल त पुजारी बाजे, ऊ त्यो पानी ल्याएर खनाउनुहोस् त। ल पुजारी बाजे, यो साबुन दल्नुहोस् त, अनि यो बोकाको रङ सक्कली निस्किन्छ। दलेर अनि पानी हाल्नुहोस् त। बदमास। ल त्यो पानी बोकामा खनाउनुहोस् त, त्यसको सक्कली रूप निस्किन्छ निस्किँदैन?
त्यो मिठो त बाउ।
ए कहाँ भएको छ? यता आइज। ल
राम्रोसित पखाल त।
ल देख्नुभयो त बोकाको रङ खैरो छ कि कालो छ? तँलाई बोका चोर, कति मसुर भएको त हँ यो। ओहो,
यो बोका तपाईँले चोरेर पो ल्याउनु भएको? त्यसो गर्नु पर्थ्यो?
होइन, पोहोर पोहोर पनि त एक दुई पाउ मासु किनेर चलेको थियो नि, त्यसो गर्न पर्थ्यो।
छोरोले साह्रै रहर गर्यो, त्यसैले यस्तो काम गरेछु।
यो मान्छे त मभन्दा नि चलाक रहेछ बा। बोका चोरेर ल्याएर रङ सुद्धा लाउन जाने चिन्ला भनेर। तिमी कहाँ बस्छौ भाइ? यहीँ बस्छौ? यसो बेला बेला मलाई नि भेट्ने गर न है।
यो यहाँ बस्दैन, यस्तो बोका चोरलाई नि यहाँ राख्छ? ऐ उठ, तेरो स्वास्नी छोराछोरी लिएर जा, उठ भनेको। उहाँ हाकिम साहबको कत्रो इज्जत छ, त बोका चोरले गरेर उहाँको शुद्ध पनि बेइज्जत। ल निस्कि, ल आफ्नो स्वास्नी छोराछोरी लिएर जा।
के गरौँ त हाकिम साहब, म अब यो घर छोडेर जाउँ?
के गर्ने त मैले अब? मैले त तँलाई सकेसम्म बचाएरै राखेको हो, तैँले अब यस्तो चाहिने नचाहिने उपद्रव उपद्रव काम गरेर हिँड्न थाल्छस्। यस्तो सानो तिनो बोका सोका पनि चोर्नु कि चोर्ने नै हो भने जिन्दगी भर्ने एकैचोटि ठुल्ठुलो चिजै चोर्नु, कसैले समात्नु पनि सक्दैन, केही गर्नु पनि सक्दैन। हेर अब एउटा सानो जब बोका चोरेर।
त्यही त, यो सानसानो चिज चोर्दाखेरि सबैले थाहा पाउँदो रहेछन्, ठुल्ठुलो चिज चोर्दाखेरि कसैले थाहा पाउँदो रहेछ।